Hello guys, welcome to the new video. के छ गाइज, के छ साथीहरू, आज सबैजना सन्चै हुनुहुन्छ होला है त। आशा गरेको छु सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज रातिको हल्का थोरै माहौल देखाउन गइरहेको छु होइन। वाइन प्लेसको कस्तो छ त त्यहाँको माहौल, नजारा कस्तो देखिन्छ त रातिको भनेर देखाउन गइरहेको छु होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, मन पर्ने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल गाइज होइन, म चाहिँ अब भर्खर ड्युटी सकेर चाहिँ अब यस्तै हो, ड्युटी पनि गर्नुपर्छ रमाइलो। भर्खर ड्युटी सकेर चाहिँ अब जाँदैछु वाइन प्लेस। हेरौँ है त, वाइन प्लेसको भित्र धेरै ठाउँ सबै कुराहरू देखाउन सक्दैन होइन, किनकि त्यति भित्र म जाँदिनँ, त्यति उ छैन। तर म बाहिरको नजरहरू देखाउँछु होइन, बाहिरबाट हेर्दा चाहिँ कस्तो देखिरहेको छ हेरौँ है त यहाँबाट एकचोटि। ल यो चाहिँ हाम्रो एमजिएम हो होइन, एमजिएम चाहिँ यस्तो देखिरहेको छ। यो चाहिँ एमजिएम भइहाल्यो। अब एमजिएमबाट म चाहिँ अहिले जान खोजेको, मैले देखाउन खोजेको चाहिँ यतापट्टिको यो है त, वाइन प्लेस भने यो हो। मैले देखाउन खोजेको चाहिँ यो वाइन प्लेस हो। अब म यहाँबाट वाइन प्लेसमा जाँदैछु। नाइट भ्यू चाहिँ यहाँ बवाल खतरा देखिन्छ कि होइन। म चाहिँ तपाईँहरूलाई अब धेरै नाइट भ्यूहरू प्रायः नाइट भ्यू नै देखाउँछु, तर वास्तवमै आज चाहिँ म खतरा देखाउँछु। यहाँ म बाटो काट्न लागिरहेको छु, यता गाडी आएको छैन, यति बेला ट्याक्क बाटो काट्छु, बाटो काटेर यहाँ जाँदैछु होइन। आज चाहिँ म तपाईँहरूलाई यस्तै बवाल दाम देखाउँछु पुरै छुटमा। आज यस्तो बवाल हुनेवाला छ होइन, भिडियोमा अन्तिमसम्म हेर्नु, बवाल आउँछ बवाल। आज म जाँदैछु यो वाइन प्लेसको बाहिरको नजारा देखाउन तपाईँहरूलाई साँझको होइन, के कस्तो हुन्छ। यता गाडी आइरहेको छ, छिटो हिँड्नुपर्छ फेरि उठाइदिन्छ। यहाँ मान्छेको सुरुवात भइसक्यो, यहाँ फोटो खिच्ने भिडियो बनाउने मान्छेहरूको यहाँ सुरु भइसक्यो होइन। यहाँ प्रायः सबै पनि मान्छेहरू यहाँ रमाइलोको लागि आउँछ होइन, फोटो भिडियो बनाउनको लागि आउँछ। सबै मान्छेहरू फोटो खिच्न भिडियो बनाउनको लागि नै आउँछ यहाँ। अब देखाउँछु म नाइट रातिको कस्तो हुन्छ यहाँको नजारा होइन, सबै कुरा म देखाउँछु। म चाहिँ यो बिल्डिङको कुरा गर्दैछु, यतापट्टि छ नि यो यसको कुरा गर्दैछु। अब बवाल दामी हुन्छ, बवाल दामी हुनेवाला छ आज होइन। ल तपाईँहरू देख्न सक्नुहुन्छ यता ठ्याक्कै यो एमजिएमको पछाडिको एमजिएमको अगाडि ठ्याक्कै यो बाटो हिँड्दै गइरहेको छु। यताबाट बसहरू आउँछ। म यो यसमा चाहिँ मेरो ड्युटी सकेर भर्खर अब चाहिँ म यता जाँदैछु। यहाँनिर देखाउँछु म तपाईँहरूलाई के कस्तो छ भन्ने कुरा। अब तपाईँहरू देखिसक्नुभयो होइन। यस्तै हो साथी, सुख दुःख भन्ने कुरा भइरहन्छ होइन लाइफमा। अब सुख दुःख सबै यस्तै छँदैछ कि, अब जे जस्तो भए पनि होइन म तपाईँहरूलाई देखाउँदै जाँदैछु होइन। आज चाहिँ म यहाँ बिचमा गएर बिचमा बसेर देखाउँछु तपाईँहरूलाई होइन। अब म यहाँबाट भित्र छिरिरहेको छु, यहाँबाट भित्र छिर्दैछु। योबाट भित्र छिरिसकेपछि म तपाईँहरूलाई यसरी देखाउँछु कि यहाँको माहौल के छ। हेर्नु न यहाँ, यो चाहिँ पुरै हरियाली दुबो हो होइन, पुरै दुबो बिछाएको छ यहाँ होइन, पुरै दुबो छ यहाँ। अब यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै यहाँबाट एकछिन ब्याग बिचमा राखेर पुरा भिडियो बनाउँछु म, यहाँको खतरा नजारा दिन्छु होइन। टिकटक पनि सायद अपलोड गर्छु होला, बवाल आउँछ मेरो सबैतिर हेर्नु होला भिडियो होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला, दामी आउनेवाला छ आजको चाहिँ भिडियो। ल हेर्नु, ठ्याक्कै म यसो कुरा गर्दै थिएँ। अब यहाँ केबुल कारहरू पनि छ होइन, उतापट्टि देखेको चाहिँ सिटी अफ ड्रिम हो। मेरो ड्युटी चाहिँ आज त्यहीँ हो, सिटी अफ ड्रिममै हो, त्यहाँनिर ड्युटी हो। म 10 मिनटमा पुगिहाल्छु, समस्या भएन। भर्खरै यता ड्युटी सकेर आएँ है त। अब म यहाँ चाहिँ एकछिन यसो बसेर जाउँ कि भनेको, फेरि धुलो लाग्ने हो कि जस्तो पनि लागिरहेको छ, चिसो लाग्ने हो कि अनेक भइरहेछ कि, त्यही भएर चाहिँ सोचिरहेको छु। तर म एकछिन ब्याग राखेर भिडियो सिडियो चाहिँ बनाउँछु है त। ल गाइज होइन, फाइनली म चाहिँ ठ्याक्कै वाइन प्लेसको छेउमै पुगिरहेको छु होइन। यहाँनिर देख्न सक्नुहुन्छ यो वाइन प्लेस हो। एकछिन बसेको थिएँ अनि त्यहाँ बसेँ, अनि म टक्क आएँ। अब यहाँबाट चाहिँ बाटो क्रस गर्ने ठाउँ कहाँ छ त? माथि त पक्कै पनि छैन, यताबाट गाडी आइरहेको छ, बाटो क्रस गर्ने ठाउँ त्यहाँ अगाडि रहेछ। ठ्याक्क अब त्यहाँ अगाडि गएर आज चाहिँ रमाइलो हुने भयो यार, जे होस् मजा लाग्यो। आज एक्लै छु होइन, तपाईँलाई यताको नजारा अलिअलि देखिसक्नु भयो तपाईँहरूले होइन। यस्तो बवाल छ कि, यस्तो बवाल छ कि होइन। ल हेर्नु सक्नुहुन्छ ल। अहिले म त्यहीँ गएर भित्र गएर त्यहीँ गएर पुगेर देखाउँछु होइन। म जाँदैछु कि हिँडिरहेको छु एक्लै, यो ब्याग स्याग भिडिरहेको छु होइन। ड्युटी सक्यो, एक ठाउँ सकेर आयो, एक ठाउँ छ थोरै बाँकी छ त्यहाँ ड्युटी। अब त्यहाँ त्यसो काम छ के गर्ने, जाने बस्ने, त्यस्तो आनन्दै छ। त्यसो भएको हुनाले चाहिँ ड्युटी पनि गरिरहेको छु कि। अब हेरौँ यहाँ अघि देख्दा कस्तो देखिरहेको थियो, अहिले यत्रो माथि छ यो पुरै बक्स बक्स राखेको जस्तो छ होइन। यता ट्याक्सी आइरहेको यार, बाटो काट्नु पऱ्यो। ल ठ्याक्कै यहाँबाट चाहिँ यता पारी जान्छु म। ठ्याक्कै यहाँ मान्छेहरू अब यहाँ त यस्तो हो कि कोही छोडाउँ कि, यहाँ त पुरै भिडभाड हुन्छ होइन, यहाँ त पुरै भिडभाड हुन्छ, यहाँ त सक्दै सकिँदैन कि मान्छेहरू यस्तो लास्टै प्याक हुन्छ। अहिले म पनि यहाँबाट बसेर यसरी ल माथिबाट केबुल कार आइरहेको छ होइन। ल दामी के माथिबाट सरेर केबुल कार आइरहेको छ, यता जान्छ। बिच बाटो नबनेर बनाएर आयो यिनीहरूले, अहिले गाडी आइरहेको उताबाट हानिदिन्छ नि, थाहा हुन्छ। साइडमा बस्नु पऱ्यो नि त। अब ल यहाँ चाहिँ अब सुरु हुन्छ खेल, अब अहिलेसम्म खेल सुरु भएकै छैन कि। ल अब खेल सुरु हुन्छ है त। म ठ्याक्कै वाइन प्लेस पुगिसकेँ साथीहरू। यही वाइन प्लेस देख्न सक्नुहुन्छ, यो वाइन प्लेस चाहिँ यो हो हाम्रो होइन। वाइन प्लेसमा म पुगिसकेँ। अब बवाल नजारा देखाइदिन्छु म अगाडि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ बवाल बवाल नजाराहरू देखिरहेको छ होइन। ल हेर्न सक्नुहुन्छ भिडियोहरू पुरा सब मान्छेहरू यहाँ कति छन् कति कुरै छोडाउँछ। ल दामी, यहाँ यस्तै हो सधैँ, यहाँ यस्तै रमाइलो हुन्छ होइन। यहाँ बवाल बवाल रमाइलो हुन्छ यहाँ सधैँ यस्तै हो। म ठ्याक्कै अब यही ठाउँमा पुगिरहेको छु। ल हेर्नु है लास्टसम्म। अब यहाँ के के आउँछ के के आउँछ, विभिन्न किसिमका हुन्छ कि यहाँ धेरै हुन्छ। अब यहाँ यसरी बसेर आउने यति आनन्द आउँछ होइन। ल त्यहाँ पारी पनि पुरा डान्स गरे जस्तो देखिरहेको छ कि। ल हेर्नु, त्यो चित्रमा डान्स गरे जस्तो देखिरहेको छ होइन। यहाँ मान्छेको त यहाँ त पुरै छोडाउँदै मान्छे त कति हो कति। ल ठ्याक्कै यहाँ माथि फेरि केबुल कार आइरहेको होइन, यसरी यहाँ केबुल कार भित्रै छ कि यहाँ हेर्नु सक्छ। केबुल कार आइरहेको यताबाट झरिरहेको होइन, यताबाट माथिबाट केबुल कार आइरहेको छ होइन। दामी देखिरहेको छ। अब यहाँ पानीमा चाहिँ विभिन्न किसिमका अरू देखिन्छ कि होइन, ज्याङहरू हेर्न सकिन्छ यहाँ फोटो खिच्न। अब म एकछिन यहाँ उभिएर चाहिँ तर हेर्छु है त, खै त केही देखिनँ र देखियो। दामी गीतहरू बजिरहेको छ माथि, डङ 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 म्युजिक आइरहेको छ। बवाल मजा आउँछ कि यहाँ, त्यो बवाल मजा आउँछ यार। यस्तो ठाउँमा घुम्न पनि मजा आउँछ। म अहिले यता छेउमा छु होइन। ल सुरु भयो, उताबाट सुरु भयो, ल आइसक्यो। दामी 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 दामी। खासमा चाहिँ यहाँको विशेषता भनेकै यही हो कि अर्को पनि आइरहेको छ यताबाट, उताबाट फेरि अरू आउँदैछ। यहाँको मेन विशेषता भनेकै यही हो कि यहाँ सबै अब मनमोहक होइन, रमाइलो दृश्यहरू देखिने, यहाँ साथीहरू आउने, सबै घुम्न आउने ठाउँ होइन। यो चाहिँ एकदम बवाल ठाउँ हो क्या। ल यहाँ माथि यस्तो छ, ल हेर्न सक्नुहुन्छ। यता यसरी गइरहेको छ, उताबाट आउँदैछ फेरि उताबाट गएर त्यो पनि आउँदैछ होइन। यता सर त्यो पनि यताबाट आएर यहाँ गएर फिनिस हुन्छ क्या। ल यस्तो दामी त यार, बवालकै बवाल। अझ यहाँ के खासै रमाइलो त केही भएकै छैन, भर्खर सुरुवात छ, त्यही भएर रमाइलो भएको छैन। केबुल कार देख्न सक्नुहुन्छ माथि, यहाँ केबुल कार आइरहेको छ। यहाँबाट सर केबुल कार जाने। यो मात्रै आयो त यार, के हो यस्तो, अरू आउँदैन क्या हो? म त फेरि एक्लै छु होइन, यहाँ एक्लै छु, कोहीसँग आफै हो बोल्ने, आफै सोध्ने हो, आफै एन्सर दिने हो। ल दामी दामी दामी। अब अहिले तर उता गएर बनाउँछु। अब यो सक्यो, अर्को आउँछ होला। यसो सक्यो यो खेल होइन, अब अर्को खेल चाहिँ स्टार्ट हुँदैछ यहाँ। ल दामी के ठ्याक्कै वाइन प्लेसको यहाँ तल यो पानी चाहिँ यहाँनिर यस्तो देखाउँछ कि यहाँ साँझमा जहिले पनि यस्तै हो यहाँ। अब अर्को सुरु भयो यार, यो हो नि त छुटाउँदै नछुटाउनु पर्ने। दामी दामी। ए तेरि ल ल आयो है, सुरु भयो सुरु। यस्तै हो यहाँ त रमाइलो हुन्छ जहिले यार। ल दामी पानी सानी हेर्नु न तलबाट यस्तो बवाल बनाउँछ कि सबै उतादेखि नै सुरु हुँदो रहेछ। ल हेरौँ ल, बवाल दामी छ है, बवाल दामी छ। सक्यो अब होइन, पानी सानी सक्यो। यता केबुल कार आइरहेको छ यता माथिबाट सरेर। अहिले चाहिँ यता पछाडि देखिन छोडिसकेको अवस्था छ होइन। मान्छेहरू यहाँ टन्नै छन् कि, धेरै छन् मान्छेहरू। म मेरो त कोहीले बुझ्दा नि बुझ्दैन, म त एक्लै बोलिरहेको नि, हिँडिरहने मान्छे हो। बवाल यहाँ मान्छेहरू यस्तो भिडभाड हुन्छ जहिले यस्तै हो होइन। यहाँ मान्छेहरू हेर्नु सक्नुहुन्छ सब यहाँ भिडियो सिडियो खिच्न आउने, यता माथि घुमिरहेको छ, केबुल कारहरू आइरहेको छ। ल पुरै लाइट अँध्यारो भयो, अब बवाल हुन्छ, अब बवाल होला जस्तो छ है यहाँनिर। अब चाहिँ बवाल हुन्छ। ल सबै माथि ऊ भइसक्यो, अँध्यारो भइसक्यो। म चाहिँ कहाँबाट छिरौँ त यार, यहाँनिर बस्छु म, ठ्याक्कै यहाँनिर बस्नु पऱ्यो। अब यहाँ अगाडि ल सुरु भइसक्यो यार, यतातिर यो चाहिँ छुटाउनु हुन्न यार, अरू जे जस्तो भयो। ल ल ल दामी दामी दामी। यो चाहिँ छुटाउनु भएन कि खास वास्तवमा भन्नेको खासमा त्यही नै छुट्ला जस्तो छ यार। हो दामी। खासमा यही हेर्नु हो कि म यहाँ कुरेको खासमा वास्तवमै भन्दैन। ए माथि फेरि केबुल कार आइरहेको छ होइन। ल दामी।
醒来，睡在月光里，夏 天也让我 想你，
वास्तवमा यहाँ त म यही हेर्नलाई आएको होइन, तपाईँहरू पनि हेर्नुभयो यहाँ पुरा। यता माथिबाट केबुल कार आइरहेको छ, यस्तो बवाल छ नि यहाँ त।
不相信我来
पानी पनि गीत पनि बवाल बवाल बजिरहेको बाहिर, यसो धेरै नोइज आउँछ कि जस्तो लागिरहेको छ मलाई।
蔓延着
ठुलो स्वरमा छ नि त साउन्ड, ठुलो छ, speaker यहीमा छ कि यसमा होइन, त्यही भएर ठुलो साउन्डमा बजिरहेको
你爱人心，心如海，带我去。
यस्तो गरेर यहाँ आकर्षित बनाउँछन् कि होइन, सबै भिजिटर टुरिस्टहरूलाई यसरी चाहिँ आकर्षित बनाएर आउँछ। त्यही भएर मान्छेहरू यहाँ सबै हेर्न आउँछ कि। हेर्ने मान्छेहरूको यतातिर लाइन छ पुरा, हेर्ने मान्छेहरूको फोटोसोटो खिच्ने मान्छेको यतातिर लाइन छ। जहिले पनि यसरी हो यहाँ चाहिँ यस्तो बवाल बवाल देखिन्छ नि त जहिले पनि। त्यही भएर चाहिँ यहाँ मान्छेहरू हेर्नु
我也为了爱成全，
बबाल छ कि बबाल दामी यार। ल ओ my God.
也 是
ल अनि यस्तो हेर्नु पाएपछि को आउँदैन हौ। त्यो फ्री केबल कार हो यार, कहाँबाट चढ्ने यो चढ्न पाए हुन्थ्यो यार।
永恒了在孤独，
माथि कोही बेला एकचोटि एक राउन्ड केबल कार चढेर आउँ कि जस्तो लागिरहेको छ यार।
我
म सोध्छु है त्यहाँ गएर अगाडि फ्री हो कि के हो, म त्यहाँ अगाडि गएर सोध्छु।
走，别躲藏，
ल दामी छ कि यस्तो बबाल बबाल भइरहेको छ यार यहाँनिर।
出来，我爱你。
एकचोटि म केबल कारमा सोध्न जान्छु यार, त्यहाँबाट फ्री चढ्ने हो कि पैसा दिएर चढ्नुपर्छ होइन। एकचोटि त्यहाँ गएर सोध्छु, फ्री भयो भने एक राउन्ड चढेर आउँछु म। यत्रै त जे हुन्छ हुन्छ, आज जे हुन्छ आजै हुन्छ। अब फ्री भयो भने एक राउन्ड चढेर आउँछु, पैसा लाग्यो भने चढ्दैन फेरि, किनकि अब मेरो उता ड्युटी पनि छ, त्यही भएर। फ्री भयो भने त फेरि चढिहाल्ने हो, फ्री भयो भने त चढ्ने हो, फ्री भयो भने चढ्ने हो, तर पैसा लाग्यो भने चढ्दैन। तर लाइन चाहिँ यहाँ बबाल रहेछ, लामो रहेछ यार लाइन त। ओ my God, आज त पालो आउन जस्तो छ, यति लामो लाइन छ यार। ल यदि म चढ्न आएँ भने त पालो नै पाउँदैन यार, यति लामो लाइन छ यसरी, यति लामो लाइनमा म कसरी चढ्नु हो? कहिले मेरो पालो आउँछ यति लामो लाइनमा? ल सबै लाइन हो, यो केबल कार चढ्नेको लाइन हो, यति लामो लाइनमा कसरी चढ्छु म? अब म यहाँ कुर्नुपर्छ पालो भने चाहिँ यहाँ त मेरो पालो त अलि साँझ उज्यालो हुन्छ जस्तो छ त यार। यति लामो लाइनमा कसरी कुर्न सक्छु? ल यत्रो लामो लाइन छ यो, फेरि चढ्ने यहाँ पक्कै पनि थाहा भइसक्यो मलाई। फेरि हो, त्यही पनि यहाँ म एकछिन उभिन्छु र मेरो टाइम भ्याएसम्म म एकछिन उभिन्छु यहाँ। त्यसपछि चाहिँ म चढेर एक राउन्ड चाहिँ म चढ्छु, जे जस्तो होला होला, केही छैन। एक राउन्ड चाहिँ चढेर मलाई टक्क जान्छु म, जे जस्तो भयो। ओके ओके, एक राउन्ड चाहिँ म चढेर जान्छु। यदि भयो भने मसँग टाइम अझै इनफ छ। अबको 15 मिनटमा पालो आयो भने म चढेर जान्छु। यता घुम्न मलाई 10 मिनट लाग्छ, 15 मिनट ठ्याक्कै 15 मिनटमा पालो आउँछ कि नै, त्यही पनि लाइन त लाग्छु म, लाइन लाग्छु। 15 मिनटमा पालो आयो भने म चढेर एकचोटि एक राउन्ड घुमेर सरेर एक राउन्ड घुमेर एक राउन्ड घुमेर केबल कार कतै एक राउन्ड घुमेर जान्छु। पालो आयो भने, आएन भने यत्तिकै जत्तिकै छैन, ड्युटी गरेर फर्किन्छु। दामी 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 कि यहाँ छेउछाउमा फेरि राम्रो राम्रो नानीहरू आएर बसिराख्ने। यो मभन्दा पछाडि आएको नि, तर मैले पालो किनेर अगाडि गइरहेको छु होइन, केही छैन, ठिक छ। जो जस्तो भयो भने बवाल रमाइलो छ कि यहाँनिर चाहिँ। ल सब यो कुरेर बसेको लाइन हो कि सब। अब यत्रो मान्छे छ यार, ल 150-200 मान्छे छ यार, कति कति पालो आउने हो। हेर्छु पालो आयो भने चाहिँ म चढेरै छोड्छु जसरी पनि। यहाँ पानी छ यार, तर चुल्लुमा जाला जस्तो छ कि मोबाइलतिर। ओ गाई चाहिँ यार पालो आउला जस्तो लागेन। यहाँ बाहिरको यो पुल हो, मान्छे यति धेरै छन् होइन, मेरो आज पालो आउला जस्तो लागेन। सो म चाहिँ अब यहाँबाट निक्लेर जान्छु यार, आज मेरो पालो आउनेवाला छैन। यत्रो मान्छे छ यार, कहिले पालो आउँछ यार। बरु त्योभन्दा म यहाँबाट हिँडेर जान्छु, त्यहाँ पर पुगेर चाहिँ छेउबाट बनाउँछु भिडियो। र माथि नैबाट जाउँ न होइन, त्यहाँ साइडबाट। यत्रो धेरै मान्छे लाइन लगाइरह, अब उता अगाडि यत्रो 200-300 मान्छे अगाडि छ, अब कसरी पालो आउँछ? मेरो आज पालो नै आउँदैन क्या। त्यही भएर म चाहिँ हिँडेँ है त। आजको केबुल कार चाहिँ भएन यार, जे जस्तो भए पनि आज चाहिँ भएन। केबुल कारमा यसो चढौँ भनेर भने अब नेक्स्ट टाइम चाहिँ हुन्छ चढेर देखाउँछु यार। यस्तो घुमिरहेको दामी सर। र यो चाहिँ पैसा तिर्नु पर्दैन नि त, यो फ्रीमा घुम्ने हो। मान्छे यत्रो लाइन लगाइरहेको छ, अझै उहाँ त्यत्रो मान्छे छ, अनि कसरी पालो आउँछ त यार? यति बेलासम्म फेरि पालो नै आउँदैन। त्यही भएर म चाहिँ अहिलेलाई लागेँ है त। यदि तपाईँहरू के छ गाउँमा हुनुहुन्छ, यसो रमाइलो गर्नु मन लाग्छ, छुट्टी छ भने चाहिँ चट्ट आएर यहाँ हेर्न सक्नुहुन्छ होइन। नयाँ नयाँ आउनु भएको छ भने पुरानोलाई त सबै कुरा थाहै छ भन्नै परेन होइन। नयाँ नयाँ आउनु भएको छ भने तपाईँहरू आएर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो रमाइलो छ, रमाइलो छ, कुरै छोडौ क्या, बवाल बवाल रमाइलो छ होइन। पछाडिको नजारा त देखिसक्नु भयो होला तपाईँहरूले। यतातिरको यो चाहिँ सिटी अफ ड्रिम हो होइन। अब यहाँबाट खिच्दा चाहिँ यस्तो बवाल आउँछ है त्यो। म त्यहाँ पारी गएर खिच्छु, उतापट्टि गएर खिच्छु, तर यताबाट चाहिँ बवाल मान्छे यत्रो धेरै थियो कि त्यही भएर म चढेन। म चाहिँ यता गएँ। अब उता गएर चाहिँ म यतापट्टिबाट म आउँछु भिडियो होइन। म पछाडिबाट चढ्नु भनेको हुँदै भएन कि, त्यहाँ कहाँ चान्सै भएन कि। चढ्न त सक्थेँ म, तर धेरै कुर्नु पर्थ्यो, फेरि त्यति धेरै टाइम छैन नि त मसँग, अब ड्युटी पनि जानुपर्ने छ होइन। त्यो भएर नत्र चाहिँ म चाहिँ फेरि कहाँ छोड्ने त कुरै हुँदैन, यहाँ फ्रीको माल त छोड्ने कुरै भएन नि।
यस्तो रमाइलो भइरहेछ यहाँ कहाँ, यस्तो कुरा त छोडेर हिँड्ने कुरै भएन नि। बवाल रमाइलो भएको थियो, तर चढ्न पनि चढिन्थ्यो, अलिकति टाइम नभएको कारणले चाहिँ चढेन। मान्छे धेरै छ नि त, टाइम छैन, थोरै छ नि त मसँग, त्यो भएर चाहिँ म चढेन, नत्र चाहिँ बवाल रमाइलो हुन्थ्यो आज। अब चाहिँ म यहाँबाट भिडियो बनाउँछु, यहाँबाट चाहिँ बवाल दामी आउला आशा छ त। दामी गीत बजिरहेको छ पछाडि यार। केबल कार चढ्ने भने त्यहाँबाट भएन कि, त्यत्रो मान्छे छ त्यहाँनिर, कसरी चढ्न सक्ने तर कुऱ्यो भने त अब यहाँ पाइहालिन्छ टाइम त। अब भर्खर मेरो पनि आधी घन्टा त छ होइन, अझै आधी घन्टा त टाइम त थियो मेरो, तर म कुर्नु सक्दैन कि, किनकि त्यत्रो मान्छेहरू कुरिरहेको छ। ल यस्तो रमाइलो हुन्छ कि। अब यो माथिबाट एकचोटि चढेर हेर्दा कस्तो देखिएला कि, माथिबाट केबल कारमा सर र हावा खाँदै चढेर हेर्दा चाहिँ कस्तो बवाल देखिएला भन्ने कुरा हो कि। यो चाहिँ लास्टै बवाल देखिन्छ होइन। यतातिर जे होस् यो पछाडिको यो भइहाल्यो। अब तपाईँहरू यसो घुम्न मन छ भने त आउनु सक्नुहुन्छ। ल दामी छ कि यो लाइफ टाइम एक्सपिरियन्स भन्छ नि, त्यो यसो दिनुपर्छ कि लाइफ टाइममा चाहिँ केही न केही अनुभव हुनुपर्छ। त्यो त्यसको लागि यहाँ घुम्न आयो भने चाहिँ बेस्ट ठाउँ हो यो भनेर चाहिँ ल हेर्नु सक्नुहुन्छ। ओ my God, दामी दामी बवाल छ, बवाल रमाइलो छ यार, राम्रो छ। र त्यत्रो मान्छे थियो कि त्यही भएर यार म त्यहाँ नबसेको। अब फेरि त्यो सकेला जस्तो छ, अब केही छैन। म चाहिँ यहाँबाट सकेर अब जान्छु उता, एकछिन गएर रेस्ट गर्छु यार, एकछिन चौरमा यता रेस्ट गर्छु, अनि यहाँबाट हिँड्दै हिँड्दै जानु पर्ला, के गर्नु त होइन। यति गरेन भने फेरि झ्याउ हुन्छ नि त, पछि अब समस्या हुन्छ। ड्युटी त गर्नु पऱ्यो नि त, फर्स्ट ड्युटी, ड्युटी फर्स्ट हो कि यहाँ जे जस्तो भयो भने त्यो भएर पहिला ड्युटी गर्नु पऱ्यो। बाँकी त यहाँ छँदैछ। यहाँ सिँगारेर यसरी फोटो खिच्न लगाइराख नि, ल खिचाउँ खिचाउँ, बवाल बवाल रमाइलो छ यार, के गर्नु यस्तै भयो। टाइमले अलिकति त्यस्तै टाइमको कारणले गर्दा चाहिँ भने जस्तो बनाउन पाइएन, खिच्न पाइएन होइन। टाइम त त्यति धेरै छैन नि त, त्यही भएर चाहिँ छिटै जानुपर्ने भयो। सो नत्र त म यहाँ चाहिँ बवाल बवाल बसेर बनाउने प्लानमा थिएँ होइन। ठिक छ, केही छैन। नेक्स्ट भिडियोमा चाहिँ यहाँको लागि चाहिँ बवाल बनाउँछु म है त। यहाँ आएर चाहिँ मेरो यसो होलिडे भयो भने चाहिँ यहाँ आएर म बवाल भिडियो बनाएर तपाईँहरूको माझ आउनेछु। के गर्नु हो साथी हो, मलाई त गफ हान्दा हान्दै कसम हैरान भएको यार, पिसाब लागिसक्यो। अब कहाँ जाने, अब यहाँबाट बाटो क्रस गरेर फेरि पारी जान्छु क्या म, किनकि म एउटै बाटो यहाँबाट हिँड्यो भने सिधा पुग्दैन नि त, त्यही भएर बाटो क्रस गरेर पारी जान्छु। यहाँ लाइट साइट केही कुर्नु पर्दैन। रन्केर आइरहेको यार पछाडिबाट ट्याक्सीले त मलाई मार्ला कि मार्छ कि जस्तो गर्दा त के हो, मार्ने प्लानमै छ कि क्या हो यार। यो ट्याक्सीले माऱ्यो भने त बर्बाद भयो त्यहाँ, वंश नाश त हुन्न मेरो, तै पनि माऱ्यो भने त माऱ्यो माऱ्यो यार, छिर्नुपर्छ। म यो गाडी आउँदा आउँदै आइरहेको छ गाडी त, तर छिरिहाल्नुपर्छ, रोक्छ एकछिन। जेब्रा क्रसिङमा राखेपछि पहिला रोक्नु परेन यार होइन। अब यहाँ बाहिर आएँ, अब यहाँबाट एकछिन हिँड्दै हिँड्दै जान्छु, गर्मी छ टक्क टक्कै एउटा केरा खान्छु होइन टाइट। त्यसपछि चट्ट केरा खाइसकेपछि अब आजको वाइन प्लेस भिजिट चाहिँ सकियो त साथी, यति नै हो, धेरै छैन। अब यहाँबाट चाहिँ म चट्टै हिँड्दै हिँड्दै अब सर जान्छु। टक्क मान्छेहरू पनि आइरहन् हिँडिरहन् टक्क टुक्क। मेरो टाइम त छ ड्युटी होइन, यसो एउटा टिकटक बनाऊँ भनेको बत्ती नभएर खासै त्यहाँ लाइट परेन कि, त्यो भएर चाहिँ भएन। ठिकै छ, बनाउँछु म अलिअलि है त। ल साथी, ल नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। माया गर्नु होला होइन, सबैले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, bye guys.